सयौँ जनाको क्षत विक्षत लास बीचबाट जल्दै गरेका हवाई जहाजको टुक्रा पन्छाउँदै एकजना जुरुक्क उठ्छ, धुलो टकटकाउँछ अनि ठम ठम हिँड्न थाल्छ। के मानौँ, यो फकत एक संजोग हो या हो छैठीको लेखत? सयौँजना पौडिरहेको दहबाट फकत एकजना लास बनेर फर्कन्छ। के मानौँ म, यो एक संजोग हो फकत या हो छैठीको लिखत? हप्तौँ समुद्रको भँवरमा फस्छ एक, ज्वार भाटासँग जुझ्छ, नुनिलो पानी पिउँछ र सास बचाएर किनार भेट्छ। आफ्नै घरको दैलोमा ठेस लाग्छ एक, लड्छ र फेरि उठ्दैन कहिल्यै। के मानौँ म, फकत एक संजोग या हो छैठीको लिखत? भाग्यवादको विरोध गर्दा गर्दै पनि, अनिश्वरवादको पक्षमा उभिँदा उभिँदै पनि मन सहमतिमा शिर हल्लाउँछ। जानेर जान्न नसकिने कुराहरू धेरै छन्, मानेर मान्न नसकिने कुराहरू धेरै छन्। जे हुन्छ एक संजोग हो, फकत एक संजोग। या जगत, यो जगत संजोगहरूको खेल हो। या लेखिएको छ अक्षर अक्षर अक्षर, हुन्छ उसकै खटन अनुसार हुन्छ। सोच्दा सोच्दै सोच्न पुग्छु, मेरो सोचाइ पार पनि, मेरो ज्ञानको दायराभन्दा पार पनि हुन सक्छ। यस्तो एक दुनियाँ छ जो छ रहस्यमय, जो छ अबोधगम्य, सार्वजनीन र छ चर्म चक्षुबाट दूर, अति दूर। त्यसैले अलमलमा छु म, त्यसैले आफैसँगको छलफलमा छु म। के हो त आखिरी सत्य, आखिर के हो सत्य?